दर्शकवृन्द नमस्कार। एकाएक आयो ओली देउवाको सपना चकनाचुर हुने खबर। दर्शकवृन्द, ब्रेकिङ न्युज, ओली देउवालाई काउन्टर दिन अर्को मोर्चाको प्रयास। विद्या भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र शेखर कोइराला एकै ठाउँ। आखिर के के हुँदैछ त, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता पुष्पकमल दाहाल प्रचण्डसँग भेटेको भोलिपल्टै विद्यादेवी भण्डारीसँग शेखर कोइरालाको राजनीतिक संवाद। आखिर किन भयो त पुष्पकमल दाहाल भेटेको भोलिपल्टै विद्या भण्डारीसँग, आउनुहोस् यसमा पनि विशेष खबर छ। प्रचण्डलाई शेखरले भने पहिला सरकार ढाल्ने प्रयास गर्नु, त्यसपछि नयाँ खेलहरू सुरु हुन्छन्। शेखरले गरे प्रचण्डलाई यस्तो आग्रह। दर्शकवृन्द, पूर्व राष्ट्रपतिलाई रोक्न सकेकोमा शङ्कर प्रचण्ड कर्णको आपत्ति। दर्शकवृन्द, यता दिल्लीका 20 स्कुल बमले उडाइदिने धम्कीपछि दिल्लीमा तनाव। आखिर के के भयो त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यता ओलीमाथि भीम रावलको कडा प्रहार, भन्छन् सुर्सा झैँ मुख आँ गरिरहने झोले अध्यक्ष केपी ओली नै हुन्। दर्शकवृन्द, कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीलाई न्युयोर्कमा ग्लोबल हिरो अवार्ड प्रदान गरिने, आखिर कहिले गरिँदैछ त, यसमा पनि पुरा खबर। कामपाको छात्रवृत्तिका लागि 16,000 बढीको सहभागी हुने। दर्शकवृन्द, उच्च अदालत न्यायाधीश भरत लम्सालले दिए राजीनामा, राजीनामा दिनुको कारण यस्तो। र प्रदेश चिनाउन कोशीका 44 स्वास्थ्य संस्थाको नाम फेरिँदैबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा दिनुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आलो पालो प्रधानमन्त्री बन्ने गरी सत्ता साझेदारी गरेका नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई काउन्टर दिने गरी नयाँ राजनीतिक ध्रुवीकरणको प्रयास भएको छ। सरकार गलत कामको भण्डाफोर गर्न भनेर बन्न लागेको वाम लोकतान्त्रिक समीकरण उद्देश्य भने देउवा ओली गठबन्धन टुटाएर नयाँ सरकार बनाउनु रहेको स्रोतको दावी रहेको छ। स्रोतका अनुसार काङ्ग्रेस नेता शेखर कोइरालालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर नयाँ मोर्चाको कसरत भएको छ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्या भण्डारी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितको नयाँ पोल बन्न लागेको हो। यही समीकरण प्रयासस्वरूप शेखर कोइरालाले बिहिबार प्रचण्डसँग लामो भेट गरेका थिए। कोइरालाले शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि लामो छलफल गरेका छन्। शेखरले शुक्रबार बिहान विद्यासँग 9 देखि 10 बजेसम्म 1 घण्टा लामो वार्ता गरेका थिए। दर्शकवृन्द, यी सबै मिटिङमा काङ्ग्रेस पृष्ठभूमि स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि सहभागी रहेको स्रोतको दावी छ। वर्तमान सरकार राष्ट्रको समस्या समाधान गर्न असफल भएको निष्कर्षसहित नयाँ गठबन्धन प्रयास भएको छ। यस्तै प्रयासबाट 2 वर्ष अघि कोशी प्रदेशमा शेखर समूहका केदार कार्की मुख्यमन्त्री बनेका थिए। सरकार नै गठन गर्ने लक्ष्य राखे पनि तत्कालै नयाँ राजनीतिक समीकरणले सरकार गलत काम पर्दाफास गर्ने र उस्तै परे सडकमा आन्दोलन गर्ने सम्मको रणनीति बनाउने स्रोतको दावी रहेको छ। दर्शकवृन्द, सक्रिय राजनीतिमा फर्किने घोषणा गरेको भण्डारीले रोक्न एमाले सचिवालय बैठकले निर्णय गरेको पृष्ठभूमिमा नयाँ राजनीतिक समीकरणको प्रयास भएको छ। गठबन्धनमा भर्खरै सरकारले दिएको समर्थन फिर्ता गरेको जसपा अध्यक्ष उपेन्द्र यादवले समावेश गराइन्छ भने रासपाले समेत समेट्ने प्रयास हुँदैछ। दर्शकवृन्द, राजावादी आन्दोलनमा सहभागी भएको राप्रपा बाहेक विपक्षमा रहेका सबैको नयाँ राजनीतिक समीकरण सहभागिता र समर्थन रहनेछ। समीकरण निर्माणमा लागेको स्रोतले लोकान्तरसँग बताएको छ। दर्शकवृन्द, ओली देउवाबीच भएको 7 बुँदे सहमति अनुसार बनेको सरकारले 1 वर्ष पुरा गरेको छ। अर्को वर्ष देउवालाई सरकारको नेतृत्व दिने गरी ओली र देउवाबीच सहमति भएको थियो। नयाँ समीकरणको प्रयास स्वरूप नेताहरूबीच बहुपक्षीय छलफल चलिरहेको स्रोतको दावी रहेको छ। दर्शकवृन्द, सरकारको कार्यशैलीप्रति काङ्ग्रेस एमालेभित्र तीव्र असन्तुष्टि छ। ओलीले विश्वासको मत लिने अवस्था त्यो प्रकट हुन्छ, स्रोतले भन्यो। नयाँ समीकरण पृष्ठभूमि बनिरहेको समय प्रचण्ड असार 30 गते संसदमा सरकारको कामको भण्डाफोर गरेका थिए। सरकारप्रति आक्रामक भाषण गरेका प्रचण्ड ओलीले जाँटेको त्यहीँ भ्रष्टाचार हुने गरेको आरोप समेत लगाएका थिए। नयाँ समीकरण गृह कार्यबारे नेपाली काङ्ग्रेस एक प्रभावशाली नेताले भित्रभित्रै केही भइरहेको सङ्केत गरेका छन्। यस्तै ढङ्गले 2084सम्म जान कठिन छ, त्यसैले विभिन्न विकल्प छलफल चलिरहेका छन्, त्यसैले मूर्त रूप लिन बाँकी छ, ती नेताको भनाइरहेको छ। दर्शकवृन्द, यता मोर्चा बने अहिले सरकारमा सहभागी भएको लोसपा सहित मधेस केन्द्रित सबै दलको समर्थन रहने स्रोतले बताएको छ। प्रचण्ड विद्यासँग भेटमा शेखरले समसामयिक विषयमा कुरा गरेका थिए। सरकार गठनदेखि नै कोइराला असन्तुष्ट रहेका छन्। दर्शकवृन्द, हालै बसेको केन्द्रीय समिति बैठकमा शेखरले एमालेसँग 7 बुँदे सहमति औचित्यमाथि प्रश्न उठाएका थिए। ओली सरकार विस्थापनका लागि प्रयास भइरहेको र त्यसको नेतृत्व प्रचण्डले गरेको एमाले सचिव रघुवीर महासेठले केही दिन अघि आरोप लगाएका थिए। नयाँ समीकरण निर्माणको प्रयासबाट कोही पनि ब्याक नहट्ने नेताहरूको प्रतिबद्धता जनाएका छन्। जोखिम मोलेर विद्या सक्रिय राजनीतिमा आउनुभएको हो। पार्टी कमिटीले निषेध गर्न खोजे पनि उहाँ ब्याक हुनुहुन्न, स्रोतले भन्यो। असार 14 गते सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेको भण्डारी त्यसयता विभिन्न कार्यक्रममा सहभागी भइसकेकी छिन्। उनले राजनीतिक भेटवार्तालाई पनि तीव्रता दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेबाट निस्केका नेता भीम रावलले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठुलो मुख बाउने पौराणिक पात्र सुरसाको संज्ञा दिएका छन्। आज सामाजिक सञ्जालमा लेख्दै रावलले यस्तो संज्ञा दिएका हुन्। उनले जति भए पनि नअगाएर जसरी पनि सत्ता र पद खान पौराणिक कालकी सुरसा झैँ मुख आँ गरिरहने झोले अध्यक्ष केपी ओली नै भएको बताएका छन्। रावलले ओलीका हालैका काम कुराबाट सबै प्रष्ट देखियो जिकिर गरेका छन्। उनले लेखेका छन्, जति भए पनि नअगाएर जसरी पनि सत्ता र पद खान पौराणिक कालकी सुरसा झैँ मुख आँ गरिरहने झोले अध्यक्ष केपी ओली नै भएको निजका हालैका काम कुराबाट अब त सबैलाई प्रष्ट भइसक्यो होला नि होइन र भन्दै प्रश्न गरेका छन्। हिजोको सचिवालय बैठकमा अध्यक्ष ओलीले विपक्षी आवाजले दबाएको तर्फ सङ्केत गर्दै रावलले यस्तो धारणा व्यक्त गरेका हुन्। दर्शकवृन्द, नेकपा एमालेको सचिवालय बैठक 70 वर्ष उमेर हद र दुई कार्यकाल व्यवस्था हटाउने विधान संशोधन प्रस्ताव तयार पारेपछि अन्तर्विरोध चर्किएको छ। हिजो पार्टी मुख्यालय च्यासलमा बसेको बैठकले उक्त विधान संशोधन प्रस्तावमा पारित गरेसँगै नेता कार्यकर्ता त्यसको पक्ष विपक्ष विभाजित भएका छन्। महासचिव शङ्कर पोखरेलले आगामी भदौमा हुने विधान महाधिवेशनले संशोधन प्रस्तावले बहुमतले पारित गर्नेमा विश्वास व्यक्त गर्दै विधि निर्माण देखिएको अन्यल सचिवालयले अन्त्य गरेको भन्दै खुसी प्रकट गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको पक्षमा उनले भावी नेतृत्व सुनिश्चित भइसकेको ठोकुवा समेत गरेका छन्। शङ्करले फेसबुकमा लेखेका छन्, मिसन 2084का लागि बलियो नेतृत्व र ऐक्यबद्धता पार्टी आवश्यक थियो, त्यो सुनिश्चित भएको छ। उता स्थायी कमिटीका सदस्य कर्ण थापाले भने कसैको आदेशमा पार्टीको विधि निर्माण गर्न नहुने भन्दै सचिवालय संशोधन प्रस्तावप्रति खुलेरै विमति जनाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा वकालत गर्दै आएका उनले पार्टीको लोकतान्त्रिक मान्यतालाई अपमान गर्न नहुने धारणा राखेका छन्। लामो समयको बहसबाट पार्टी नेतृत्व सञ्चालन सम्बन्धी स्थापित लोकतान्त्रिक मान्यता पालना गर्ने कि व्यक्तिको पदीय आकांक्षा पुरा गर्न तोड्ने गम्भीर बहसको सुरुवात भएको छ। एमाले सचिवालयको बैठकमा थापाले सञ्जालमा लेखेका छन्, आदेशबाट होइन विधिबाट पार्टी सञ्चालन गर्न अन्तर सङ्घर्षलाई सघन बनाऊ, मर्यादा र शिष्टताका सीमालाई सबैले पालना गरौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, भारत नयाँ दिल्लीका स्कुल र कलेजहरूलाई हरेक दिन बमको धम्की आइरहेका छन्। दिल्लीका 20 भन्दा बढी स्कुललाई इमेल मार्फत बमको धम्की आएको अधिकारीहरूले बताएका छन्। प्रहरीका अनुसार दिल्ली पश्चिम बिहार रहेको रिमजाङ ग्लोबल स्कुललाई बमले उडाइदिने धम्की दिएको छ। धम्की प्राप्त हुने बित्तिकै दमकल विभाग र दिल्ली प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। टोलीले अनुसन्धान गरिरहेको छ। यसमाथि अनुसन्धान भइरहेको दिल्ली अग्निसेवा विभागले बताएको छ। पछिल्लो 3 दिनमा दिल्लीका 10 विद्यालय र एउटा कलेजलाई इमेल मार्फत बमको धम्की आएको थियो। त्यसपछि प्रहरीले कारवाही गर्दै विद्यालयहरू अस्थायी रूपमा बन्द गरेको छ। दिल्लीको पश्चिम विहार क्षेत्र अवस्थित रिचमन्ड ग्लोबल स्कुललाई बिहान 4:55 बजे इमेल मार्फत धम्की आएको थियो। यो कुरा थाहा पाउन बित्तिकै स्थानीय प्रहरी, बम स्क्वाड, कुकुर स्क्वाड र दमकल कर्मचारीहरू घटनास्थलमा पुगेका थिए। स्कुलको हरेक कुनामा बमको खोजी भइरहेको छ। अहिलेसम्म कुनै शङ्कास्पद वस्तु फेला परेको छैन। रोहिणी सेक्टर 3 मा रहेको अभिनव पब्लिक स्कुलमा पनि बमको धम्की आएको खबर आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यस वर्षको प्रतिष्ठित ग्लोबल हिरो अवार्ड नेपालका दुई प्रख्यात व्यक्तित्व ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई प्रदान गरिने भएको छ। यो अवार्ड आगामी जुलाई 27मा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा ग्लोबल नेपालद्वारा आयोजित एक भव्य समारोह प्रदान गरिनेछ। ग्लोबल नेपालले हरेक वर्ष नेपालमा आफ्नो क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्दै यो अवार्ड प्रदान गर्दै आएको छ। यस वर्ष विशेष गरी ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई राष्ट्र निर्माण र जनसेवामा पुर्याएको अतुलनीय योगदानको कदर स्वरूप यो अवार्ड प्रदान गर्न लागि हो। ज्ञानेन्द्र शाही युवा नेता र सामाजिक अभियन्ताको रूपमा परिचित छन्। त्यसैगरी कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरण पूर्व प्रबन्ध निर्देशक हुनुहुन्छ, जसलाई लोड सेडिङ अन्त्यको श्रेय दिइन्छ। उनको कुशल नेतृत्व, दृढ इच्छा शक्ति र व्यवस्थापकीय क्षमताको कारण नेपालको दशकौँ लामो लोड सेडिङको अन्धकारबाट मुक्ति पाएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2022-83 का लागि कक्षा 11 र 12 मा संस्थागत विद्यालयमा छात्रवृत्ति कोटामा अध्ययन गर्न इच्छुक विद्यार्थीका लागि आयोजित प्रवेश परीक्षामा 16,137 विद्यार्थी परीक्षामा सहभागी हुन पाउने भएका छन्। देशभरका 17 जिल्लाबाट कुल 17,229 आवेदन मध्येबाट 16,137 विद्यार्थी छनौट भएका छन्। काममा शिक्षा विभाग शिक्षा अधिकृत लक्ष्मी पौडेलका अनुसार पहिचान खुल्ने नागरिकता वा जन्मदर्ता सार्वजनिक विद्यालयबाट अध्ययन गरेको भए सोको प्रमाण, संस्थागत विद्यालयमा अध्ययन गरेको भए छात्रवृत्ति पढेको अथवा काममा स्थायी बसोबास भएको प्रमाण संलग्न नभएका 1092 आवेदन अस्वीकृत भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उच्च अदालतका न्यायाधीश भरत लम्सालले पदबाट राजीनामा दिएका छन्। न्यायाधीश लम्सालले शुक्रबारबाट लागू हुने गरी राजीनामा दिएको सर्वोच्च अदालतका सह रजिस्ट्रार अच्युत कुइकेलले जानकारी दिएका छन्। उनका अनुसार न्यायाधीश लम्सालले स्वास्थ्य र घरायसी अवस्थाको कारण राजीनामा दिएका हुन्। उनी हाल उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गामा कार्यरत थिए। 62 वर्षीय लम्साल 2080 सालमा उच्च अदालतको न्यायाधीशमा नियुक्ति भएका थिए। अवकाशमा जानु अघि नै उनले राजीनामा दिएका हुन्। उनको कार्यकाल अझै एक वर्ष बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। कोशी प्रदेश सरकार मातहतका स्वास्थ्य सङ्घ संस्थाहरूको नाम परिवर्तन गरिने भएको छ। 44वटा स्वास्थ्य सङ्घ संस्थाहरूको नाम परिवर्तन गर्ने प्रदेश सरकारको तयारी छ। 14 जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र, 16वटा अस्पताल र 14 जिल्ला स्वास्थ्य कार्यालयसहित 44वटा स्वास्थ्य संस्थाहरूको नाम परिवर्तन गर्न लागेको प्रदेश स्वास्थ्य मन्त्रालय एक उच्च अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार प्रदेश सरकारले ती संस्थाहरूलाई प्रदेशको पहिचान देखिने गरी राख्ने तयारी गरेको छ। यसका लागि प्रदेश स्वास्थ्य मन्त्रालय अन्तिम तयारी गरेर साउन महिनाभित्रै मन्त्रीपरिषद बैठकमा नाम परिवर्तन गर्न प्रस्ताव लैजाने तयारी गरेको स्रोतको दावी रहेको छ।